सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा प्रस्तुत गरेको बजेटमाथिको सैद्धान्तिक छलफल आइतबारदेखि सकिएको छ। छलफलका क्रममा धेरै सांसदले बजेटमाथि प्रश्न उठाए, तर अर्थमन्त्रीले जवाफ दिने समयमा अधिकांश सांसद संसद बैठकमा अनुपस्थित रहे। संसद बैठक सुरु हुँदा सांसदहरूको उपस्थिति देखिए पनि आफ्नो बोल्ने पालो सकिएपछि प्राय कमै सांसद बैठक स्थलमा बस्ने गरेका छन्। केही सांसद आफ्नो बोल्ने क्रम सुरु हुने बेलामा मात्रै संसद बैठकमा जान्छन्, हाजिर गर्छन् र बाहिरिन्छन्। सांसदहरू बैठकमा बस्दै नबसी हाजिर गरेर भाग्ने समस्या राष्ट्रिय सभामा भन्दा बढी प्रतिनिधि सभामा देखिएको छ। सांसदहरूलाई सबै बैठकमा अनिवार्य उपस्थित हुन सम्बन्धित दलका प्रमुख सचेतकले निर्देशन नदिने गरेका पनि होइनन्, तर समस्या जस्ताका त्यस्तै छ। संसद बैठकमा नियमित उपस्थित हुनुपर्ने र बढी जिम्मेवार बन्नुपर्ने सत्तापक्षीय दलका नेताहरू नै सांसदहरू जनताका प्रतिनिधि भएकाले सधैँ संसदमै बसिरहन नसक्ने जवाफ दिन्छन्।
अहिले केही पातलो देखिएको भनेर जुन उठाइएको छ प्रसङ्ग, त्यसलाई लिएर हामी गम्भीर छौँ। त्यसबारेमा हामीभित्र पनि छलफल भएको छ र हामीले हाम्रा मान्य सदस्यहरूलाई आफ्ना काम कारबाहीहरू लगायत सबैमा संयोजन गरेर संसदको उपस्थितिमा ध्यान दिनको लागि हामीले भनेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने आफ्ना सांसद बैठकमा बस्ने गरेको र गणपूरक संख्या नपुगे संसदमा आवाज उठाउने गरेको बताएको छ। संसद सञ्चालन अन्तरिम कार्यविधि अनुसार हाजिर गरेका सांसदमध्ये एक चौथाइ सांसद बैठकमा अनुपस्थित भए बैठक सञ्चालन समेत हुन नसक्ने व्यवस्था गरिएको छ।
अब सबै सांसदहरूको सांसदमा मिटिङमा सहभागी हुनु हामी सबैको चाहिँ दायित्व हो, कर्तव्य नै हो। तथापि सरकारका बिलहरूमा अब कोरम पुर्याउने, त्यहाँ बहुमत पुर्याउने मूल दायित्व चाहिँ नै सत्तापक्षकै सांसदहरूको हो। तथापि हामीले हाम्रा साथीहरूलाई, अधिकतम साथीहरूलाई उपस्थित गर्न कोसिस गरिरहेका छौँ र कोरमको बारेमा अहिलेसम्म चाहिँ नि हामीले प्रश्न उठाएका छैनौँ, होइन? र आवश्यक पर्यो भने यो विषय पनि प्रवेश गर्छ र उठ्छ पनि।
तर सभामुख कृष्णबहादुर महराले भने अहिलेसम्म गणपूरक संख्या नपुग्ने अवस्था नआएको बताएका छन्। सांसदहरू जनताका प्रतिनिधि भएकाले विभिन्न काममा जानुपर्ने अवस्थामा संसदमा आउने र जाने क्रम देखिएको सभामुख महराको भनाइ छ।
सामान्यतः उपस्थिति जस्तो छ यो यस्तै हो। योभन्दा सांसदहरू विभिन्न काम राज्यका मन्त्रालयसँग जाने, उहाँहरूसँग छलफल गर्ने, विकासका बजेटको बारेमा बुझ्ने क्रम पनि भए हुनाले आउने जाने भइ नै रहन्छ। तर एकदमै जिरो स्थिति अहिले स्थिति होइन, त्यस्तो लाग्दैन। फेरि सबै हेऱ्यो, अन्तर्राष्ट्रिय अनुभव पनि हेऱ्यो भने उपस्थिति सामान्यतः यस्तै हो।
यसअघिका संसदमा सांसदहरू हाजिर गरेर भाग्ने गर्दा कैयौं पटक बैठक समेत प्रभावित बनेका उदाहरण छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।